नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। वास्तविक सुकुम्बासीका लागि चाँडो जग्गा वितरण गर्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रतिबद्धता। एमाले प्रमुख सचेतक बने नेता ऐनबहादुर महर। इजरायलमा ज्यान गुमाएका कञ्चनपुरका विपिन जोशीको परिवारलाई सरकारले 10 लाख आर्थिक सहयोग गर्ने। काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित, नयाँ मिति अनिश्चित। सुकुम्बासीलाई बलपूर्वक हटाउनु संविधानको आधारभूत मूल्यको उल्लङ्घन भएको एमालेको दावी। सरकारमाथि एमाले सचिव महेश बस्नेतको आक्रोश, भने नौटंकी बन्द गर। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले सरकारलाई भने संसद स्थगनले प्रश्न उब्जायो, सरकारको राजनीतिक आत्मविश्वास किन यति कमजोर? सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र पत्रकार महासङ्घबीच विज्ञापन वितरणको पारदर्शिताका बारेमा छलफल। क्रिकेटर आदिम अन्सारी सडक दुर्घटनामा घाइते, वीरगञ्जमा उपचार हुँदै। डोजर रोक्न माग गर्दै सुकुम्बासीहरूले घेरे राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय। अतिक्रमण गरिएका ऐलानी तथा प्रति जग्गा खाली गराउन पोखरा महानगरको सुकुम्बासीलाई 35 दिने अल्टिमेटम। सरकारी स्वेच्छाचारी र बढ्दो राज्य आतंक विरुद्ध मानव अधिकार सङ्गठनको आपत्ति। राप्रपा महाधिवेशनको बहस चर्कियो, महामन्त्री धवल शमशेर राणाद्वारा वैधानिक निर्णय कार्यान्वयनको आह्वान। परराष्ट्र मन्त्री शिशिर खनाल र पाकिस्तानका राजदूत अबरार एच हाशमीबीच भेटवार्ता। कच्चा पदार्थको अभावका कारण हेटौडा सिमेन्ट उद्योग बन्द। सरकारले हङकङस्थित नेपाली महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकलाई बोलायो फिर्ता। व्यवसायी सुलभ अग्रवाललाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता। विदेशी नागरिकता लिएका 17 चिकित्सकको लाइसेन्स खारेज। इजरायल, अमेरिका र इरानबीच युद्ध सुरु भएपछि पश्चिम एसियाबाट फर्किए 30,000 नेपाली स्वदेश। तनहुँमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 27 जना घाइते। सुकुम्बासी स्थानान्तरणपछि खाना र वासस्थानको जिम्मा काठमाडौँ महानगरलाई, सङ्घ सरकारले स्वास्थ्य टिम खटाउने। हिजो पक्राउ परेका उद्योगी शेखर गोल्छालाई 4 दिन म्याद थपको अनुमति। सेना र सेनापतिबारे तथ्यहीन अभिव्यक्ति नदिन जङ्गी अड्डाको चेतावनी। अराजक गतिविधिको निगरानी गरिँदै। सुकुम्बासी बस्ती हटाए लगत्तै नयाँ पूर्वाधार निर्माण सुरु गर्ने सरकारको निर्णय। बैठक नै नबसी संसद अधिवेशन स्थगन गर्नु संसदीय परम्परा विपरीत भएको काङ्ग्रेसको निष्कर्ष। सुकुम्बासी बस्ती खाली गर्ने निर्णय विरुद्ध सर्वोच्चमा writ. ICC women's challenge trophy अन्तर्गतको खेलमा नेपाल भानुआटुसँग 22 रनले पराजित। सैन्य आधार तालिमबाट 97 जना सैनिकहरू दीक्षित। लेबनान र इजरायल बीच 3 हप्ताको लागि युद्धविराम।